प्रिय श्रोता, कथा वाचन गर्ने क्रममा मैले फरक फरक खालका कथाहरू वाचन गर्ने गरेको छु। कहिले रोमान्टिक कथा वाचन गर्छु, कहिले अत्यन्तै मार्मिक कथा पनि वाचन गर्छु। कतै एकदमै डरलाग्दा घटनाहरू पनि हुन्छन्, कहिले भने मनै फुरुङ्ग पार्ने रमाइला कहानी पनि हुन्छन्, प्रेम कथाहरू पनि हुन्छन्। आज म एउटा कथा पढ्दैछु जुन कथाको शीर्षक पनि अलिकति दुखद नै छ, जसको शीर्षक रहेको छ हामी साथै मरौँला। यसलाई लेख्नुभएको छ मणिपुरका हर्कबहादुर लामगादे रोहितले। उहाँ निकै राम्रा कथा लेख्नुहुन्छ। उहाँले यो कथा लेख्दा मन साह्रै भारी बनाएर लेख्नुभयो होला, मन दह्रो बनाएर लेख्नुभयो होला, छातीलाई ढुङ्गा जस्तो बनाएर लेख्नुभयो होला। किनभने मलाई पढ्न त यति गाह्रो भयो, उहाँलाई लेख्न कति गाह्रो भयो होला। कथा निकै नै मार्मिक छ। नेपाली समाजको एउटा घटनालाई उजागर गरेको छ, प्रतिनिधित्व गरेको छ र यसले नेपालको भौगोलिक सिमानाभित्र मात्रै होइन, नेपाली परिवेश र संस्कार भएका संसारभरिका नेपालीहरूलाई एउटा सन्देश प्रवाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आउनुहोस् कथा सुनौ। रामचन्द्रकी माइली छोरीका दुवै छोरा आँगनमा खेल्दै थिए। जानकी पिँढीमा कनिका निफन्दै थिइन्। रामचन्द्रे बारीमा सागलाई पानी दिँदै थिए। माइली भित्रबाट बाहिर आई अनि आफ्नो घर जान बिदा माग्दै आमालाई भनी, म घर हिँड्न आँटेकी है आमा, कान्छीको केही पत्तो पाइयो भने नबिर्सी कल गरिहाल्नु नि मलाई। जानकी कनिका निफन्न छोडेर जवाफ फर्काउँदै भन्छिन्, आज बसे हुँदैन र छोरी, हिजै त आएकी होस्, भोलि एकाबिहानै जानु। होइन आमा, घरमा ज्वाइँ एक्लै हुनुहुन्छ, भोलि ठुला नातिलाई स्कुल पनि पठाउनु छ। कुराको बीचमा ठुलो नाति आएर हजुरआमाको काखमा बस्यो अनि मायालाग्दो अनुहारमा भन्यो, आमा अस्ति फोनमा बोल्दा त भन्नुभएको थियो म आएको बेला छिर्के पोथीको अन्डा उसिनेर खिलाउँछु, खै त दिनुभएको? जानकीले नातिको गालामा मुहाई खाँदै भनिन्, ओहो मैले त स्वात्तै बिर्सेछु, अब छिर्के पोथीको अन्डा उसिनेर दिइहाल्छु है त मेरो नातिलाई। काखबाट जुरुक्कै उठ्दै नातिले भन्यो, आमा म अन्डा निकाल्छु ल कुखुराको गुँडबाट। हुन्छ नाति, तर होसले ग्वालीको भर्याङ चढ्नु है, लडिन्छ नि। हुन्छ आमा भन्दै ठुलो र सानो नाति अगाडि पछाडि हुँदै भर्याङतिर दौडिए। हजुरआमा र नातिको ममतामयी दृश्यले माइली हर्षित भई खुसीले छाती ठुलो भइदियो। जानकी चुलो सल्काउन थालिन्, माइली केस कोर्न लागि। मम्मी, आमा कहालिएर कराएको आवाज ग्वालीबाट आयो। आमा छोरी र रामचन्द्रे आत्तिएर ग्वालीतिर दौडिए। दुवै नाति भर्याङको फेदमा फ्याँ फ्याँ गर्दै उभिएका रहेछन्, डरले अनुहार कालो बनाएर। तीनजना पुग्ने बित्तिकै ठुलो नातिले ग्वालीमाथि इसारा गर्दै केही भन्न खोज्यो, तर बोली फुटाउन सकेन। यी 5 र 3 वर्षे नानीहरूको भाव चिन्हले यस्तो लाग्यो मानौ उनीहरूले केही भयावह दृश्य देखेर तल झरेका हुन्। दुवै नानी लुपुक्क माइलीसँग टाँसिए। रामचन्द्रले समय नफ्याली ग्वालीमाथि आरोहण गरे। कुखुराको गुँड छेउमा कम्बलले केही ढाकेको देखेर रामचन्द्रे शङ्कास्पद कम्बलतिर समिपिए। कम्बल समातेर उँधो सारे। कम्बल मुनिको दृश्यले उनको मुटु 100 किलोको घनले बलपूर्वक हानेको अनुभव गरायो। लगलग शरीर काम्यो, धामी कामेसरी। जति जिउ काम्दै गयो उति नै शरीरबाट शक्ति क्षीण हुँदै गयो। शरीर फत्याक फुत्तुक भई त्रसित भयो। एक्कासी रामचन्द्रेको आवाज निस्कियो, जानकी, कान्छीका दुवै नानीका लास यहाँ रहेछन्। हे भगवान, यो अनर्थ कसरी भयो? जानकी र माइली दौडिएर ग्वालीमाथि केही फड्कोमा पुगे। दुवैले त्यो दृश्य हेरे जसलाई हेर्दा ढुङ्गाको मन हुने मान्छेको पनि दया र करुणाले मन पिग्लिएर छत्ताछुल्ल हुन्छ। कान्छी छोरी चन्द्रकलाका 3 वर्षे छोरो र 3 महिनाकी छोरीको लास थियो। दाजुमाथि बहिनीलाई खप्टिएर कम्बलले पोको पारेर राखेको रहेछ। दुवैका अनुहार निला, आँखा निदाएका, नाक र कानबाट रगत बगेर लत्रै लत्रा भएका रहेछन्। मसिना फूल जस्ता नानी यसरी सुतिरहेका थिए, मानौ दुवै दाजुबहिनीको पवित्र सम्बन्धलाई दुनियाँको सामु उदाहरणको रूपमा प्रस्तुत गरिरहेका छन्।
जानकी र माइलीको मुटु रातो झिरले रोपेझैँ भयो, कहालिएर रुन लागे। यो हृदय विदारक दृश्यले दुवैको होस चेत सबै हराइदियो। रामचन्द्रले आफूलाई सम्हालेर ती मृत पुष्पका गुच्छालाई त्यही कम्बलमा पुनः पोको पारेर ग्वालीबाट तल ल्याए। पिँढीमा गुन्द्री ओछ्याएर दुवैलाई स्वतन्त्र सुस्तरी लडाइदिए। समयले 4 बजाउन लागेको थियो। घाम पश्चिम दिशाको डाँडामा बिलाउन लागेका थिए। घामका केही रेसा मात्र डाँडाबाट छरपष्ट भएका थिए। रामचन्द्रले पहिले ज्वाइँलाई कल हाने, कल उठेन। सम्धीलाई हाने, उनको पनि फोन उठेन। फेरि सम्धीलाई फोन हाने, बल्ल गएर सम्धीको कल उठ्यो। एकै सासमा सम्धीलाई अशुभ खबर सुनाएर चाँडै आउने अनुरोध राखे। मोराङ गाउँमा आगो सरे रामचन्द्रका दुई मृत नाति नातिना ग्वालीमा पाएको खबर फैलियो। 5 दिनदेखि नानी लिएर हराएकी चन्द्रकला आज गएर उसका मृत नानी मात्र भेटिए। ऊ कहाँ कुन स्थितिमा भेटिने हो सुइँको पाएका थिएनन्, न माइतीकाले न घरकाले। गाउँका सबैजना झर्याप झुरुप भेला भए। नानीको मृत शरीर हेरेर सहानुभूति नराख्ने र आँसु नझार्ने कोही भएनन्। रुवाबासीले सबैको मन गरुङ्गो बनाइदियो। गाउँलेहरूले चन्द्रकलालाई पनि खोज्न थाले। घर, ग्वाली, बारी छेउको जङ्गलमा भुइँ पताल कोट्याउन लागे। आमा बाबाको मन डरले थर थर हुन लाग्यो। कतै छोरी पनि नाति नातिनाको जस्तो अवस्थामा फेला नपरोस्। भगवानसँग प्रार्थना गरिरहे, हे भगवान, छोरीलाई केही नभइदियोस्। चन्द्रकलाको श्रीमान सुरेन्द्रको गाउँ थापा बस्ती मोराङबाट मात्र 5 किलोमिटरको दूरीमा थियो। थापा बस्तीबाट निकै मान्छे आइपुगे, तर अझै पनि सुरेन्द्र र उसका परिवार आइपुगेनन्। थापा बस्तीबाट आएको देवेले सुरेन्द्रलाई कल गरेर भन्यो, सुरेन्द्र कहाँ छस्? जल्दी आइज। तेरो फ्यामिलीबाट कोही नआएको देखेर यहाँकाले तिमीहरूमा शङ्का गर्न लागिसके। भाउजूलाई सबै मिलेर खोज्दैछन्। सुरेन्द्र अति सिधा एवं मिलनसार स्वभावको थियो। कसैसँग झगडा नगर्ने, नराम्रो वचन नबोल्ने, अरूको अहित नसोच्ने, ऊप्रति शङ्का गर्नु पत्याउने कुरा थिएन। सुरेन्द्रले दबिएको स्वरमा देवीलाई उत्तर दियो, म आउँदैछु, पुग्न आँटे, बाबालाई पर्खिने भएर अलिक लेट भयो। देवले फोन राखिसक्दा हल्ला सुनियो, चन्द्रकला भेटी, तल जङ्गलमा झुन्डिएकी छे अरे। सबै झुन्डिएको ठाउँमा ओहिरिए। चिलाउने रुखको हाँगामा लथरङ्ग झुन्डिएकी चन्द्रकलालाई हेरी सबै बिचरी र अबला भन्दै सहानुभूति पोख्न थाले। निकै दिन झुन्डिएकोले माखा भुसुना जिउमा भन्किरहेका थिए। निलो भएको अनुहार पर्दा लाग्थ्यो, सायद ऊ जीवनदेखि हार खाएर परलोकको बाटो समातेकी होली। बिचरी चन्द्रकला। गाउँका केटा रुख चढे लास निकाल्न। आफ्नै पछ्यौरीलाई पासो बनाएकी रहेछे। माथि चढ्नेले पछ्यौरीलाई खुकुरीले च्वाट्ट छिनायो। उँधोबाट तीनजनाले चन्द्रकलाको प्राणहीन शरीर थामे। चन्द्रकलाको शरीर हेरेरै आकलन गर्न सकिन्थ्यो, 40 किलोभन्दा अधिक वजन थिएन होला उसको। चन्द्रकलाको झिनो जिउ हुनु पछ्यौरीले थाम्न सकेको एउटा कारण हुन सक्छ। उसको झिनो जिउ हुनुको कारण उसको प्राकृतिक जिउ थियो या गृहकलह या फेरि भर्खरै जन्मेको नानीले दिनरात दुध चुसेर, यस्तै अनुमान काट्ने काटिरहेका थिए। दुवै परिवारकालाई नजिकैबाट चिन्नेहरूले सुरेन्द्रबाट कुटाई खाएर चन्द्रकला माइती आइरहेको कसैबाट लुकेको थिएन। पतिको कुटाई र हेपाइले यो पाइला चालेकी होली भन्ने भिडमा फ्यासफुस कुरा गरेको सुनियो, तर ठ्याक्कै प्रमाणित गर्ने कोही निस्किएनन्। यसै पनि अरूको काण्डमा अगाडि सरेर छलफल गर्न तम्सिँदैन सामान्य मान्छे। चन्द्रकलाको मृत शरीरलाई पनि पिँढीमा ल्याएर लडाइयो, जहाँ उसका सधैँका लागि निदाएका नानी अघि नै लडाइएका थिए। रुवावासीले वातावरण पानी परेझैँ बन्यो। सुरेन्द्र र उसका बाबा पनि आइपुगे। सुरेन्द्रको न बोली फुट्यो, न आँसुको मूल फुट्यो, न नानीको कारुणिक दृश्य देखेर पिता हृदयको ममता फुट्यो, ममता फुट्यो।
दुवै गाउँका मान्छे झिरिप्प भएर गुणुलिएका थिए। यही भिडमध्ये विनोदले पुलिसलाई कल गरेर घटित घटनाको सूचना गरिदियो। सुरेन्द्रको चुप्पी र निर्दयी अनुहार देखेर गाउँकाले एक अर्कामा आक्रोशित हुँदै कुरा गर्न लागे। विनोदले सुरेन्द्रलाई कठोरतासँग प्रश्न गर्यो, चन्द्रकला कसरी झुन्डी? यसरी यस्ता मसिना नानी मारेर आफै मरी कि तैँले नै मारेर झुन्डाइस्? सुरेन्द्रले थर थर काँप्दै जवाफ फर्कायो, के भन्नुभएको तपाईँले? मैले कसरी मार्न सक्छु मेरी बुढी र नानीहरूलाई? विनोदले झन कडा आवाजमा थर्काउँदै सोध्यो, 5 दिन भएको रहेछ तिनैजना हराएको। एक दिन पनि ससुराली आएर खोजिनस् किन? के आफ्नै ज्यान र नानीको माया थिएन तँलाई? विनोदको थर्काइले सुरेन्द्रको मुटु नै डरले थर्कियो। मुख यसरी बन्द गर्यो मानौ कसैले उसको मुख सियोले उनिदिएको छ। विनोदले पुनः थर्कायो, जल्दी भन्। सिएको मुख खोल्दै फकफकाउँदै सुरेन्द्रले मुख खोल्यो, हराएको दिनमै हामीले थापा बस्ती पुलिस चौकीमा मिसिङ रिपोर्ट लेखाएका थियौँ। कसरी यस्तो भयो मलाई थाहा छैन। यसैबीच पुलिस आइपुगे। दुईटै नानी र चन्द्रकला फेला परेको वृत्तान्त पुलिसलाई सुनाइयो। सुरेन्द्रले 5 दिन अघि चन्द्रकला नानीसँगै हराएको मिसिङ रिपोर्ट लेखाएको कुरा पुलिसलाई भन्यो। पुलिसले रामचन्द्रलाई सोध्यो, चन्द्रकला माइती आएकी थिए? थिइन सर, तर गाउँकाले 5 दिन अघि तल बाटोमा झमक्क रात परेपछि यता आउँदै गरेकी देखेका थिए अरे। बुढो मुखले न्याउरो आवाजमा जवाफ फर्काए। यसरी पुलिसले निकै बेर सोधपुछ गरे दुवै परिवारकालाई। सोधपुछमा सुरेन्द्र र उसकी आमाले चन्द्रकलालाई दिन रात प्रताडित गरेको कुरा पनि निस्कियो। यिनै पीरले नानी मारेर आफै मरेकी भन्ने पुलिस र सबैले अड्कल काटे। सबैको पक्ष सुनेर पुलिसले रामचन्द्रलाई सोध्यो, छोरीले आत्महत्या नानीसँगै गरेको शङ्का लाग्दैछ। तिनैजना मर्नुको कारण सुरेन्द्र र उसकी आमा हुन सक्छन्। तिमीहरू चाहन्छौ भने सुरेन्द्र र यसकी आमालाई आरोपको आधारमा एफआईआर गर्न सक्छौ या कम्प्रोमाइज गर्ने अप्सन पनि छ। पुलिसको सुझाव सुनेर निकै बेर सबै गन्थन गर्न लागे। रामचन्द्रले केही भन्ने मेसो पाएनन्। आखिर छोरी र नातिनातिनाको चोलो उठिसकेको थियो। उनले सोचे, आत्महत्या गरेकोमा कसलाई दोषी मान्नु? उसले आत्महत्या गरी या गरिन त्यो पनि छोरीलाई मात्र थाहा छ, जो अहिले संसारमा जिउँती छैन। सोची सोची उनका नयन सजल हुँदै गए। ऊ केही बेर सजल नेत्र लिई यसै मौन बसिरहे। विनोद र अरू गाउँकाले पनि उनलाई यही सल्लाह दिए, अब केटालाई पुलिसमा दिएर पनि के गर्नु, छोरी फिर्ता आउने होइन। एफआईआर गरेपछि दिनै पुलिस थाना धाउनुपर्छ, कोर्ट कचेरी पुग्नुपर्छ, आफैलाई पिर पर्छ। अनि नाति नातिना र छोरी पनि आफ्नै घरमा आएर मरेका छन्। कतै हामीलाई नै शङ्का गरेर पुलिसले दिनै सोधपुछ गर्न लाग्यो भने अर्को पिर हुन्छ। हामीले कम्प्रोमाइज गरेको ठिक होला। रामचन्द्रलाई सबैले दिएको सुझाव ठिक लाग्यो। सोही अनुसार मध्यस्थता नै गर्न उचित ठाने। पुलिसलाई मध्यस्थता गर्छौं भनिदिए रामचन्द्रले। पुलिसले भनेअनुसार कागज बनाएर पोस्टमार्टम गर्न आमा नानीहरूलाई अस्पतालतिर लिएर गए। चन्द्रकलाले आफ्नो छातीको रगत पिलाएका फूल जस्ता नानी मारेर स्वयं मर्नुको कारण उसको पति थियो या अन्य कारण, त्यसको सत्यता त उसलाई मात्र थाहा थियो। अगर सुरेन्द्रकै कारण यस्तो अकल्पनीय पाइला उठाएकी थिए भने बाबाले मध्यस्थता गरेको देखेर उसको आत्मा रोयो होला। उसले आफ्नो र नानीको जीवनलाई त्यागेको व्यर्थ भयो होला। सम्भव हुन सक्छ अत्याचार खप्न नसकेर आत्महत्या गरी सुरेन्द्र र सासूलाई पुलिसबाट सजाय दिने उसको मरेपछिको अन्तिम इच्छा पो थियो कि। पुलिसले अस्पताल लिएर जाँदा रातिको 7:30 बजेको थियो। भोलिपल्ट चन्द्रकला समेत दुवै नानीको पोस्टमार्टम भयो। डाक्टरले आन्तरिक रिपोर्ट अनुसार चन्द्रकलाको मृत्यु घाँटीमा फन्दा लगाइएर अनि नानी निसास्सिएर मरेका हुन् भन्यो। अस्पतालबाट रातिको 7 बजे तिनै लास सुरेन्द्रको घर थापा बस्ती लिएर आए। निष्पट्ट अँध्यारो भएको थियो। सुरेन्द्रको घरको आँगनमा छहारी हालिसकेका थिए। गाउँका मान्छे आएर लासको पर्खाइमा बसेका थिए। एम्बुलेन्सबाट चन्द्रकलालाई तुलसी मोड छेउ उतारेर लडाइयो। छाहरीमा जोडिएका सबै ट्युबलाइट समेत सबै सीएफएल लाइट पट्टपुट्ट एकैचोटि फुटे। कालो अँध्यारोले छोप्यो। एकाएक अँध्यारोले यसरी छोप्दा ससाना केटाकेटी च्यु च्यु गर्दै रुन लागे। ठुला ठुला कानाखुसी गर्न लागे। बिचारी चन्द्रकला बुढा र सासूको पीर र अत्याचारले मरेको देख्न नसकेर भगवानले एकैचोटि सबै लाइट फुटाएर आफ्नो रिस यसरी देखाइदिए। लाइट बनाइयो, घरमा उज्यालो छायो, घरमा उज्यालो छायो, तर कसैको जीवनमा कहिले उज्यालो नआउने गरी अन्धकार छाइदियो। चन्द्रकला र नानी मरेको खबर गाउँमा माइकबाट घोषणा गरियो। चन्द्रकलाको अन्तिम संस्कार भोलि गर्ने कुरा आयो। चन्द्रकला र दुईटै नानीको अन्तिम संस्कारको दिन सूर्यले आफ्नो नियमित कार्य गर्दै झुल्किए। अस्ताएका तीन आत्मा आँगनमा लडिरहेका थिए। तीनजनाका लागि आँसु खसाउने चन्द्रकलाका दिदीहरू बाहेक अरू कोही थिएनन्। सुरेन्द्र र उसको परिवारमा शोकको कुनै रेखा उनीहरूको अनुहारमा देखिएको थिएन। गाउँको महिला समिति आइपुग्यो। महिला समितिले संवेदना पोख्ने होइन, बरु आक्रोशित भएर सोधपुछ गर्न लागे। चन्द्रकला कसरी मरी? 5 दिनदेखि हराएकी रहेछ, गाउँमा खबर पनि छैन। एउटी महिलाले यसरी नानी मारेर आफू मर्नुपर्ने कारण सानो हुन सक्दैन। यही परिवारले केही अन्यथा गरेको हुन सक्छ। आफै तिनैजनालाई मारेर आत्महत्या गरेको परिदृश्य बनाएका हुन सक्छन्। सुरेन्द्रले दिनै चन्द्रकलालाई कुटेको र सासूले हेपेको कसैबाट लुकेको थिएन छेउछाउका छिमेकी बीच। यही बुढीले गर्दा हो चन्द्रकला र नानी मरेका हुन् भन्दै एकजना महिला सुरेन्द्रकी आमातिर झम्टी। शान्तिप्रियजनले छुट्याए। एउटी महिलाको पीडा महिलाले नै बुझ्ने गर्छन्। त्यही भएर पनि चन्द्रकलाको मृत्युमा आएका महिला विक्षिप्त भएका थिए, क्रोधित भएका थिए। नानी मारेर स्वयं मरेको घटना पचाउन सकेका थिएनन्। आखिर आफ्ना नानी मारेर स्वयं मर्नु जस्तो अकल्पनीय कारण सानो त हुन सक्दैन। अत्याचारको पराकाष्ठा ठुलै भएरै यो अप्रिय घटना घटेको हुनुपर्छ। महिला समितिले चन्द्रकलाको प्रताडित भावनालाई बुझेर यसरी सोधपुछ गरेको हुनुपर्छ। महिला समितिका कार्यकर्ताले घरै उचाले। श्मशानघाट लाने हिँडेका मलामीलाई लास उठाउन दिएनन्। आमा चाहिँ भित्र लुकी, नत्र महिला समितिले लोस्न लागेका थिए। सुरेन्द्रलाई यही गाउँकाले पनि थर्काउन थाले। लास उठेन। पहिला के कारणले चन्द्रकला मरी त्यसको निदो नपाई महिला समितिले लास छुन पनि दिएनन्। यही सोधपुछमा सुरेन्द्रको 7 वर्षे भाइले भिडबाट एकजनाले सोद्धा भनिदियो, अस्ति आमा र दादाले भाउजूलाई राति धेरै कुट्नु भएको थियो, सानो नानीलाई पनि कुट्नुभयो। नानीको भनाइपछि महिला समिति अनि भिड झन आएको भए। एकजनाले सुरेन्द्रको कलर समाति त हाल्यो। सुरेन्द्रले माफी माग्दै भित्र गएर सुसाइड नोट ल्याएर दियो अनि मैले मारेको होइन भन्दै टाउको निहुराएर सबैको सामु उभियो। महिला समितिले सुसाइड नोट पढेर पुलिसमा झट्टै खबर गर्ने कुरा राखे। सुरेन्द्र र आमाको कारणले चन्द्रकला मरेको थाहा भयो, तर आत्महत्या थियो या सुरेन्द्र र आमाले मारेर आत्महत्या गरेको प्लान बनाइएको थियो त्यो स्पष्ट थाहा भएन। मोराङको विनोद र चन्द्रकलाकी दिदीले पुलिसलाई तुरुन्तै खबर गरे सुसाइड नोट पाएको। पुलिसले अन्तिम संस्कार सकेर सुरेन्द्रलाई पुलिस थाउन आउने आदेश सुनायो। गाउँका बुढापाका र महिला समितिले सल्लाह गरेर अन्तिम संस्कारको अधिकार चन्द्रकलाले चाँडै पाएको राम्रो हो भनी श्मशानघाट लाने अनुमति दिए। लामो शङ्ख बज्यो, सेतो कात्रोले बेरेको लास उठ्यो। चन्द्रकला 4 वर्ष अगाडि रातो लुगा लगाएर यस घरमा भित्रिएकी थिए, तर आज सेतो कात्रोमा बेरिएर जानु पर्दैछ। जीवनको दुर्भाग्य। चन्द्रकलाको अन्तिम संस्कार भएपछि नियमअनुसार दुवै नानीलाई घरको बारीमा पुर्ने सल्लाह भयो। चन्द्रकलाका दिदीहरूले उसलाई आँसु सहित बिदा गरे। यता सुरेन्द्रले मौनताले बिदा गर्यो। एक थोपा आँसु पनि निस्किएनन् उसका। उसको मौनता र निर्दयी अनुहारले प्रमाण दिँदै थियो, कदाचित तीनजनालाई मार्ने यही आरोपी सुरेन्द्र हो। सबैले यही अड्कल काटिरहेका थिए, नत्र आफ्नै श्रीमतीको चितामा अगुल्टो जोस्दा कसका आँखा चिसिँदैनन्, कसको हृदय पग्लिएर आँखाबाट बग्दैन।
चन्द्रकलाको झिनो जिउ खरानीमा परिणत भयो, तर उसले जीवनदेखि हारेर जुन हृदय विदारक उदाहरण सबैको सामु प्रस्तुत गरी या भयो, त्यसले सबैमाझ हलचल मच्चाएर गयो। नानीलाई पुर्न दुईटा खाडल खनियो। काफिनमा निदाइरहेका दुवै शिशुलाई गाईको दुध सुरेन्द्रले पिलाइदियो बुढापाकाको आदेशमा। जब दुध पिलाउनु थियो तब पिलाइएन, अब मृत अवस्थामा पिलाउनुको के प्रयोजन? दुवैलाई हामी किन मर्यौं, के कारणले मर्यौं? हामीलाई पिताले मारे, हजुरआमाले मारिन् या आफ्नो दुध चुसाउने आमाले मारिन्? त्यसको न बोध थियो न चेत। सम्भव थियो भने फेरि बौरिएर अलौकिक शक्तिले सोध्ने थियो होला, हामीले के गल्ती गरेका थियौं जो जीवनको सुरु हुनु अगाडि नै हामीलाई यसरी आएको ठाउँमै फर्काइयो। खाडलको छेउमा आएर नानीलाई अन्तिम यात्रा गराउन सुरेन्द्रलाई भनियो। आखिर मर्ने दुवै नानीको पिता थियो, जसको रगतबाट मान्छेको जुनी लिई संसारमा आएका थिए। 3 वर्षको नानीलाई सुरेन्द्रको हात लगाइयो। उसले काफिनसहित खाडलमा राखेर एक अन्जुली माटो राखिदियो। अर्को नानीमा हात लगाइयो। उसले उसै गरी नानी खाडलमा राखेर एक अन्जुली माटो अर्पित गरिदियो। यतिमै भिडबाट एकजनाले क्रोधित स्वरमा भन्यो, ओइ सुरेन्द्र, कमसेकम आफ्नो नानीको अनुहार त हेर्नु थियो। ती तेरा नानी हुन्। बुढी जलाउँदा एक थोपा आँसु झारिनस्, आफ्ना नानी काखमा आउँदा त मन पग्लिनु पर्ने। के आफै मारिस यी नानीहरूलाई? एक थोपा आँसु झार्न परै जाओस्, अनुहार धरी हेरिनस् नानीको। सुरेन्द्रले कालो निर्दयी अनुहार मात्र देखायो। उसको हावभाव पढ्दा सबैले संशय गरिरहेका थिए, यसले नै तिनैजनालाई मारेर आत्महत्या गरिएको हो भनी षड्यन्त्र रच्यो अनि शङ्का गर्छन् भनेर माइतीमा लगेर लास राखिदियो। जस्तै पीर परे प्रताडित भए पनि आमाले आफ्ना नानीलाई कसरी मार्न सक्छे? सबैले यो गुत्थीलाई सुल्झाउन सकेका थिएनन्। पुलिसको आदेश अनुसार सुरेन्द्रलाई पुलिस थाना लगियो। यता घरमा सुरेन्द्र र उसकी आमाको अत्याचारले तिनैजनाको मृत्यु भएको कारण बुझ्दा समाजले सुरेन्द्रको परिवार विरुद्ध कडा फैसला सुनाउँदै क्रियाकर्ममा पुरेत नदिने, कोही पनि काम सघाउन नआउने घोषणा गर्यो। समाज हटक गरिदियो। यो फैसलाले सुरेन्द्रका पिता अति नै मर्माहत भए। परिवारमा घटेको घटनाले आघात भएकै थियो, थप समाजले यसरी पन्साउँदा उनको कष्टको कुनै सीमा नै रहेन। रुँदै समाजको अगाडि स्वयं आत्महत्या गर्ने घोषणा गरे। यसरी सुरेन्द्रका पिताले समाजको अगाडि असह्यताको आँसु झारेपछि समाजले दण्डमा केही ढिल दिए। पुरेत आएर क्रियाकर्म गरिदिने अनुमति पाए। सुरेन्द्रको विरुद्ध एफआईआर पञ्जीकृत भयो। पुलिसले 2-3 डण्डा हानेपछि चन्द्रकला हराउनु अघि आमा छोराले कुटेको सुरेन्द्रले स्वीकार गर्यो, तर आफै मारेको प्रश्नलाई स्वीकारेन। पुलिसले सुसाइड नोट पढ्यो। अक्षर नेपाली अनि अस्पष्ट लेखेको हुनाले बुझेनन् पुलिसले। अनि सुसाइड नोट चन्द्रकलाले लेखेको हो या होइन पुष्टि गर्न उसको मास्टरलाई डाकियो। मास्टरले सुसाइड नोटलाई चन्द्रकलाले नै लेखेको हो भनी पुष्टि गरिदियो। पुलिसले मास्टरलाई नै सुसाइड नोट पढ्न लगायो। मास्टर सुसाइड नोट पढ्न लागे। तेरी आमाको अति प्यारो छोरो, म जीवनबाट हार खाएर जाँदैछु। मेरा र तेरा ससाना दुईटा नानी लिएर म यस्तो ठाउँमा जाँदैछु जहाँ तैँले हामीलाई भुइँ पताल खोजे पनि भेट्ने छैनस्। तैँले मलाई कहिल्यै बुझेनस्, बुझ्ने कोसिस पनि गरेनस्, कहिले मायाको नजरले हेरेनस्। म 16 वर्षकी हुँदा अथाह माया गरेर जीवनभर खुसी राख्छु भनी मलाई कलिलै उमेरमा फकाइस्। म आफ्नै इच्छाले तँसँग भागेँ। अहिले तेरो पीरले तँबाट भाग्नु पर्दैछ। हाय मेरो दुर्भाग्य। तैँले आफ्नो वासना पूरा गरेपछि कहिल्यै पनि माया र दयाले मलाई बर्ताव गरिनस्। सायद माया गर्थिस् पनि होला, तर तेरी आमा, तेरी परी बोक्सी भने पनि थोरै हुन्छ। उसले तँलाई हमेसै तँलाई एकोर्याई। तँ अन्धा भएर मलाई सधैँ घृणा गरिस्। मैले जति गर्दा पनि कहिले गरेको देखिनस्। दुई कुरा मन राख्नका लागि मिठो पनि बोलिनस्। अझ बाहिर तेरो बेहोरा गौ जत्तिकै छ। तँलाई सबैले सिधा र शोभानी चरित्रको मान्छन्, तर मेरा लागि असल बुढा हुन त परै जाओस्, मानवताको नाममा असल बेहोरा देखाउन पनि सकिनस्।
बिहे गरेको एकै वर्षमा नानी भयो। नानी भएको केही महिनापछि तेरो कुव्यवहारले मैले खुसीका आँसु कहिल्यै झार्न पाइन। सधैँ कष्टका आँसु खसाएँ। तेरी आमाले मलाई सधैँ नराम्रो वचन मात्र लगाई, कहिल्यै मैले गरेको राम्रो भनिन। तैँले कमाएको पैसा सधैँ आमालाई दिइस्, मलाई एक रुपियाँ दिन तँलाई कहिल्यै आँट आएन। छोराछोरीलाई मिठाई किन्न पनि बारीमा उब्जाएको सागसब्जी लुकेर बेच्न बाध्य पारिस्। तेरी आमाको पोल सुनेर मलाई जहिले सक्दो कुटिस्। मेरो जिउ थङथिलो पारिदिस्। मेरो जिउ सुकेर भाटो भयो। यिनै नानीहरूको मायाले सास अड्किरह्यो। यी सबै पीर खप्ने कोसिस पनि गरिरहे, तर तेरी आमाले जुन शङ्का गरेर दिनै पछि तँलाई पोल लगाउँथे त्यो मेरा लागि विषभन्दा बढी महाविष हुन्थ्यो। घरमा आएका गाउँघरका छोरा मान्छेसँग मैले दुई वचन बोल्दा तेरी आमाले भए नभएको कुरा सुनाउँथे। यति त ठिकै थियो, तर ससुरासँग शङ्का गरेर घरमा बस्न मेरा लागि नर्क बनाइदिएकी थिए। यो सब हुँदाहुँदै पनि तैँले मलाई विश्वास र साथ दिन्थिस् भने मलाई तेरी आमाको कुराले फरक पर्ने थिएन। तर तैँले आमाको कुसोचलाई सर्लक्कै मानेर मलाई शङ्का गरिस्, दिनै कुटिस्। मेरो शरीरमा यस्तो कुनै ठाउँ छैन जहाँ तैँले कुटेको छैनस्। यो काखको नानी मैले अन्तै मुख कालो गरेर जन्माएको मान्छस्। आफ्नो नानी मान्दैनस्, मुख तरी हेर्न मान्दैनस्। यो सब सहेर किन तसँग बस्नु? कसरी जीवन काट्नु? तेरो हात लगाएर यी फूल जस्ता नानी छोडेर कसरी म एक्लै जानु? मलाई थाहा छ यी नानीहरूको बिजोग हुन्छ, बाँचेको र मरेको एकै हुनेछ, टुहुरा भएर बस्नेछन्। मैले कसरी तँ अपराधीको हात राखेर जानु? म जहाँ गए पनि यी नानीको यादले म त्यहाँ बस्न सक्दिनँ, म जानै सक्दिनँ। अनि तैँले दिएको नर्कको जीवनमा पनि, अब म बस्न सक्दिनँ। मैले जानै पर्छ। अरू केही विकल्प सोच्ने मेरो हिम्मत छैन। तैँले र तेरी आमाले लगाएको लान्छनाको घाउ बोकेर बाँच्न सक्दिनँ, म सक्दिनँ। भन्ने धेरै कुरा छन्, तर भनेर तँलाई के फाइदा र? तँलाई के फरक पर्छ र? तँ कप्टी मान्छे, त पापी मान्छे, अरूको नजरमा राम्रो छस्, भइहाल्यो नि। म जाँदैछु, त तेरी आमाको पुच्छर भएर बस्नु। मैले मेरा यी मुटुका टुक्रालाई साथ लिएर गएको कारण अति जघन्य र डरलाग्दो छ। त्यही भएर लैजाँदैछु, नत्र कसरी तँलाई मेरो आँसु लाग्नेछ। मेरो जीवन बर्बाद पारेसरी अरू कसैको जीवन बर्बाद नगर्दिनु। तेरा परिवारमा कहिल्यै छोरी चेली आउनु नपरोस्। मेरो श्राप लागोस्, तेरो वंशलाई श्राप लागोस्। थाहा छैन यो चिठी पुलिसले पाउँछ पाउँदैन। पायो भने मेरो आत्माले शान्ति पाउनेछ, पाएन भने मेरो अर्को दुर्भाग्य, तेरी चन्द्रकला र नानीहरू। सुसाइड नोट पढेपछि पुलिसले तुरुन्तै सासूलाई पुलिस थाना ल्याउन पुलिसकर्मी घरमा पठायो। सबैले क्रियाकर्म सकेर लाने अनुरोध गरे, तर पुलिसले कानुनभन्दा क्रियाकर्म ठूलो हुन सक्दैन भन्दै जीपमा हालेर थाना लगे। दुवैलाई इन्टेरोगेसन गरे उपरान्त डिस्ट्रिक्ट कोर्टमा पेश भए। सुसाइड नोट र कन्फेसनको आधारमा कोर्टले जुडिसियल कस्टडीमा राख्ने आदेश सुनायो। अहिले आमा छोरा सेन्ट्रल जेलमा आँसु पुसिराखेका छन् अनि चन्द्रकला र दुईटा नानीको आत्मा मुस्कुराइरहेछ।